त्यो चुम्चे भन्ने माथि भोटखोला त्यहाँ चाहिँ
ए भोटखोलाको। ए
उनी त रायो पहिला यही मणि बनाएको त्यही भयो।
अनि यो कहानी चाहिँ त्यहाँबाट त्यो चुम्चे लामालाई के गर्यो भने
ए ए ए हजुर।
यता आउने के अरे परियाम माथि जाने, अब हिउँदो याममा चाहिँ तल झर्ने।
अँ
त्यो हुँदा हुँदा उसले हाम्रो बाजेले भन्दाखेरि के हुन्थ्यो अरे, अब यहाँ चाहिँ त्यो असिनाको चाहिँ छिप छिप गर्दाखेरि त्यो असिनाको
ए हजुर।
असिना
गर्दाखेरि यहाँबाट चाहिँ उताको बारी नभेटिन्थ्यो क्या।
अँ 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 अँ
नभेटेपछि उसले चाहिँ त्यहाँ गएर चाहिँ यस्तै ढुङ्गामा लेख्नु गएको अरे कि लेख्नु
ए त्यो
पुवा खर्का भनेको त्यहाँ क्या
त्यो उ छ नि यहाँबाट उसले चाहिँ नि जो असिना चाहिँ यहाँ फर्काउँछ नि, यता फर्काउँदाखेरि नभेट्ने कारणले त्यहाँ लेख्नु गएको अरे कि।
अँ ए ए
त्यसमा त्यो कुरा चाहिँ सुन्थ्यो।
त्यो डाँडामा है, त्यो डाँडा
अँ
त्यही डाँडामा,
त्यहाँदेखि बल्ल
यो डाँडामा।
त्यो डाँडामा त्यही।
उता बारी छ नि, त्यो बारीको उताबाट एउटा बारी गिस्र नै माई भनेर भिराङदेखि लिएर
अँ अँ ए त्यहाँ ढुङ्गा छ, ठुलै ढुङ्गा होला होइन?
ढुङ्गा भिरै छ त्यहाँ लेखेर अनि उताबाट उसले चाहिँ भुक्दै अब यतातिर लाँदाखेरि उता पनि सक्ने, यताबाट फेर्दा गर्दा पनि नसक्ने भन्ने चाहिँ कहानी हाम्रो ठुलोबाले बाजेले त्यो भन्थ्यो कि मैले सानो सानो सुन्दाखेरि त्यो भने यो त्यो हिस्टोरी कुराहरू यहाँ ऊ बन्यो नि, अहिले यो गुम्बा बन्यो, बनिसकेपछि जो गुम्बा त बन्यो, त्यो गुम्बा बनेपछि ठिक टाइममा चाहिँ पार्चा गर्नु आउने भन्ने कुरा चाहिँ उहाँले फेरि विचार हुनु पऱ्यो।
ए हजुर। अँ ए हजुर हजुर। अँ हजुर हजुर। अँ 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 ए
त्यो भएर हामी बिहानै आएको कल्पना गऱ्यो कि यहाँ चाहिँ अब गुम्बा पार्चा गर्नु आउने हो, तर धुप धुवाँ गर्ने मान्छे त आउँदै नआउने भन्ने कुराबाट यहाँ भएपछि मैले भने कुरा चाहिँ अब धेरै लामो भयो, धेरै बिरालो भने के मुसा मार्ने भन्छ नि, त्यो कहानी जस्तो होला भन्यो भने चाहिँ बन्यो।
अँ ए त्यही हो। अँ हजुर, पोहोरतिर त पूजापाठ नगरेर असिनाहरू बेसरी आयो भन्ने कुरो सुन्थ्यो।
त्यो राम्रो रात
अँ त नि त्यो त अब असिना पानी नगर्ने भने गर्ने, नगर्ने भने बिहानै उसले चाहिँ कमसेकम 7-8 बजे उसले चाहिँ जहाँ जहाँ चाहिँ
त्यहाँनिर पुलिस नै भनिरहेको
अँ
ऊ छ नि,
भने
हजुर हजुर।
जहाँ जहाँ पूजा गर्ने भने देवदेवी त्यहाँ धुकाल्ने, त्यो धुकाल्ने गरेर अहिलेसम्म त आइसक्नु पर्ने भन्ने कारण त हामी कल्पेर बसेको क्या यहाँ।
अँ ए ए अँ 12:30 हुन लागिसक्यो, 12 बजिसक्यो
अहिले धेरै टाइम भयो। अब फेरि यहाँ पूजामा त फेरि के के चाहिने, फेरि सामग्री चाहिने कुरा पनि चाहियो, के सामान चाहिने के नचाहिने भनेर बल्ल त 12:30 बजे आयो भनेपछि त हो यो कुरा त फेरि सिक्दै गरे पो फेरि थाहा हुँदै हुन्छ होइन।
चाहियो। अँ अँ हो नि,
अब जस्तो कि लामा गुरुले थाहा हुनु पऱ्यो, जसी गुरुले थाहा हुनु पऱ्यो, झम्डी गुरुले थाहा हुनु पऱ्यो है। त्यो त्यो भने हामी कल्पेले बसेको।
अँ सबैले थाहा हुनु।
अनि हजुर चाहिँ नयाँ झोला लगाएर मैले यसो चाहिँ सोधेको कुरा त्यो
ए हजुर हजुर। अब त परिचय पनि भयो, अब चिनजान पनि भयो होइन।
हजुर हजुर हजुर
उहाँलाई त मैले देखिरहन्थ्यो, हजुरलाई चाहिँ फर्स्टचोटि देखिरहेको मात्रै हो।
मेरो साके दिदी हो त फेरि मेरो आमाको सानो आमाको छोरी, तेलुगु सासू।
ए ए
म आमा त गुरु, म त खाली पऱ्यो।
अँ अँ तपाईँहरूले के गर्ले पनि
म सामने गर्छु।
सम्झी गऱ्यो हाम्रो
साम्बीहरू
हजुर सोल्टी
बुवाहरू सम्धिहरू।
सम्धीहरू पऱ्यो।
हजुर।
अँ
म्याजिम चाहिँ रिजरा करबा हजुर पर्दैन नभए मिउन छिप्ने चेन्ज रवा
अब भनेपछि हाम्रो यो मेरो गोर्खा जिल्लाभित्रमा चाहिँ यहाँ चाहिँ नि अलिकति हाम्रो कुरो चाहिँ अलिक फल्लो छ क्या हजुर।
आमा दिलमा रुङयो त्यहाँ नुसियो 50
अँ
यो भएर उता तराईतिर जाँदा नि अब हाम्रो कुरा गरेपछि कस्तो कस्तो मान्छे चाहिँ उ गर्ने।
हिसाब लाउँछ कि एन्टी हिसाब।
फौजतिर चाहिँ मैले फौजमा कति बस्यो भने 6 साल 6 साल करिब 6 साल 6.5 साल चाहिँ बस्यो।
हजुर।
मान्छे खाने कुरा भन्छ, अरे यार मान्छे खाने कुरा गर्दा हुन्छ। फेरि त्यहाँबाट
अनि यहाँको भाषा बोलेर मान्छे खाने,
अँ
कुरा गऱ्यो, फेरि हाम्रो 4जना थियो कि, अनि साथीहरू नम्बरी 4जनामा फेरि पल्टनमा चाहिँ 2जना पनि सँगै पऱ्यो।
हजुर हजुर।
बिहान मा सैला क्या उसले भयो बिचमा आयो, गइ गइ हाम्रो कुरा गरेको क्या अरे मान्छे खाने कुरा त्यहाँ धेरै झरो भयो क्या।
यहाँको भाषा बोल्दाखेरि मान्छे खाने भाषा भन्छ
नाइगुरी चाहिँ एउटा नाइगुरीले के के क्या मान्छे खाने कुरा गर्छ भनेर ऊ चाहिँ मगर चाहिँ येलाङ रानी सुलाङ रानी भन्थ्यो क्या।
अँ
तपाईँले पनि येलाङ रानी सुलाङ रानी भन्थ्यो, त्यो मान्छे खाने कुरा त। अनि सर भन्दाखेरि बिहा म हेरौँ यार ल तँलाई। त्यहाँ चाहिँ फेरि मैले अब नहेरौँ न तपाईँ हात चाहिँ नहाल्नु न सर गुरुजी भन्दाखेरि फेरि एकचोटि हेरेर आएँ, त्यहाँबाट मैले थुत्रै त फाल्यो त ल एकैछिनमा हल्ला मिलाएर चाहिँ बेसी पलाएँ। ल गएर सोलो गरेर के अरे भसन्त साहब चाहिँ मिलेर त्यहाँबाट सोलो गरेर बसेको त के गर्यो किन गुरुजी किन आएर गयो भने त्यहाँबाट त्यसै छोडेको क्या मैले।
लारे बनाउनु नाम काटेर आएको
अनि किन गुरुजी किन आएर होइन यो कुरा भयो गुरुजी भन्दाखेरि साहब भन्दाखेरि अब यो हात हाल्यो यो भयो भनेर भन्दाखेरि के भन्थ्यो भने अनि चाहिँ फेग्रुहरूले शाहले आफ्नो कुरा नमान्ने, तिमीहरू आफ्नो गाउँको कुरा गर्ने भनेर भन्थ्यो कि। हाम्रो भाषा चाहिँ नराम्रो, त गाउँभरि त ठिकै हो, तर बाहिर जाँदाखेरि हाम्रो कुरा चाहिँ अलिक फरक नराम्रो लाग्ने रहेछ।
अलिक फरक छ। अहिले तपाईँको यो भिरकोटादेखिबाट यो माथिसम्म के भन्ने रे, उयेक सुयेक सबै यही भाषा नै छ नि।
यही भाषा अलिअलि अलिकति लवज मात्रै अलिक फरक हुन्छ, नत्र
उयो खोल्ला
अलि फरक हो, भाषा त एउटै हो।
भाषा एउटै हो, एउटै हुन्छ
खोल्ला उयोमा यहाँ भन्छ के अरे, यतातिर फेरि लाप्रामा अलिकति मिलेन, मिस भन्छ क्या।
अँ अँ
अनि के भनेको भन्दाखेरि 24 भनेपछि हामीले यिनीहरू चया भन्छ, उनीहरू चौबिस भन्छ क्या।
क्या। मिस हामीले यहाँ त के भनेको चाहिँ अलिकति हामीले खानेकुरा भन्नु
चौमिस अलिकति अलिकति फरक, अलिक फरक। जस्तो त्यो मानबो र काशी गाउँमा भाषा फरक हुन्छ नि, त्यहीँको त्यहीँ फरक छ।
फरक छ, तलमाथि नै अलिक फरक छ।
फरकै हुन्छ। हाम्रो चाहिँ उतातिर के हुन्छ भने अब त्यो गुरुङको, तामाङको, घलेको मिसकट भाषा।
तपाईँको कुरा नगर्दै हेर्नु न, यहाँ गुरुङ भन्छ, यहाँ गुरुङ भाषा बोल्दैन, एकै घले भाषा। उता गएपछि गुरुङ भाषा भन्ने त गुरुङ अर्कै हुन्छ। ए हामीले बोल्नै जाँदैन गुरुङ भाषा भने त।
त्यही त हो नि, त्यो चाहिँ त्यही हो नि।
यहाँ गुरुङ घले यही छ के
अब यस्तो हुन्छ, यो चाहिँ हाम्रो यो भाषा दर्ता भएको छ कि छैन?
यो भएर
त्यही त।
दर्ता भयो?
खै सर मैले यति बुझिनँ, खै अहिलेको नेताहरूले गरे गरेन।
खै तर जिगाइ गुरुङ थियो
हामीले हिजो चाहिँ नि भोजपुरको एउटा सर आउँदाखेरि तपाईँको भाषा चाहिँ कुन हिसाबले दर्ता भयो भएन भनेर यो त्यो बेलामा हामी समितिमा थियौँ क्या,
सोध्न आएको
अँ
वडा नौ समिति बस्यौँ भन्दाखेरि होइन त्यो दर्ता भएको नभएको त हामीलाई थाहा भएन हजुर, तर दर्ता गरौँ नगरौँ भन्ने कुरा त अब हजुरमाथिको कुरो छ भन्दाखेरि अनि त्यहाँ त बातै मिलेन। त्यहाँबाट पहिला सुरु चाहिँ यो भाषा कसरी चाहिँ भयो त भन्दाखेरि जो चाहिँ 1321 सालको निमेल भन्ने ठाउँमा 1321 सालमा निमेल भन्ने
अँ अँ
नेभेल डाँडाको
ठाउँमा चाहिँ एकदम झगडा भएछ हाम्रो ठुलोबाले भन्दाखेरि त्योबाट चाहिँ यो भाषा फरक भयो।
अँ अँ
किन फरक भयो भन्दाखेरि अब दर्बे शाह नर्बे शाहले चाहिँ
अँ
दर्बे नर्बे नर्बे आलो
के अरे उहाँहरूले चाहिँ के भनेको छ अरे के अरे त्यो घले भाषा सिक्नेहरूले यहाँ के अरे निमेल भन्ने ठाउँमा
अँ निमेल, निमेल खोला।
निमेल खोला
सिकार भाषा भन्ने ठाउँमा चाहिँ हाम्रो के अरे त्यहाँ जाँदाखेरि तिनीहरूले सम्झौता गर्ने
शिखर बास
अँ
भनेर भन्दाखेरि हाम्रो चाहिँ के अरे त्यहाँ सम्झौता कुन चाहिँ सम्झौता खाएपछि त्यहाँ चाहिँ के गर्यो, अनि सम्झौता खाइसकेपछि हामीले टपरीमा के अरे बोर्गोमा दिन रक्सीमा तलको आरे बोर्गोमा के अरे टपरीमा खाने, त्यहाँ अहिले कसम खाइसक्यो।
अँ अँ टपरीमा, हजुर हजुर। अँ
त्यहाँबाट हामी चाहिँ अब त्यो सोलमाले खाएर ऊ भएपछि त्यहाँदेखि चाहिँ शक्ति छोड्यो, शक्ति छोडेपछि मारामार भएपछि हामी त्यहाँ सका भयो।
अँ अँ अँ
सका भएर अहिले निमेलमा एउटा गिर्जा ठाउँ बनेको छ, त्यहाँको पानी नखाने भन्ने कुरा चाहिँ हाम्रो त्यो
हजुर।
यो डाँया घलेहरू चाहिँ त्यहाँको पानी खान्न नि त, त्यहाँको
मैले अहिलेसम्म खाएको छैन त्यहाँ।
ए
त्यो बाद हाम्रो ठुलो
निमेलको खोलाको पानी खानु नै उनीहरू
त्यो त डाँया घले होइन, घलेहरू सबैले नखाने होला नि त्यो पानी त।
होइन, सबले अरू त खान्छ, हामी साम्रीहरूले खान्छ, घ्याल्लाङहरूले खान्छ, यो
मतलब चाहिँ त्यहाँ भन्ने चाहिँ हुन त त्यो
ए
डाँयाहरूले
घले जातिले सबै खानु नहुने हो त्यहाँ, तर त्यहाँ चाहिँ बजाए चाहिँ त्यहाँ
अँ अँ
डाँया
के भयो भने त्यो पानी चाहिँ नखाने भन्ने कुरा चाहिँ किनकि त्यहाँ हाम्रो चाहिँ एउटा नेतालाई पितरले चाहिँ उहाँले त्यो भनिरहेपछि हाम्रो ठुलो बाबालाई त्यो त्यहाँ चाहिँ पानी नखुवाई छोरा भन्थ्यो कि मलाई
उनीहरूको पुर्खाहरूको पितृ त्यही मारेको भन्थ्यो नि त पहिला,
ए अँ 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 त्यही
मारेको भन्दा
त्यही मारेर त्यसको
भन्ने।
त्यतिखेर मेरो झन्डै 11 वर्षको थियो होला
पानी नखाऊ
ए
झन्
त्यो बेलाबाट सुरु भयो।
झन् हामी जमेकै चलेको
त्यो पानी चाहिँ कहिले नखानु भन्थ्यो, त्यहाँ अहिले खाएको छैन मैले।
ए
अनि उता सिकार भएको खान्छु, अनि त्यहाँ निमेलो त्यो यता खोलाको त्यो गिर्जाको मुनि भयो त्यो उ छ नि, अहिले त सम्भव भयो होला।
डाँया घलेले खान्न क्या, यता निमेलको खोलाको चाहिँ उनीहरूले खाँदैन क्या, निमेलको खोलाको चाहिँ
अनि त्यहाँ एउटा खुई छ क्या,
पहिला खोला
अँ ए त्यही भन्छ, मैले कुरा सुनेको थिएँ निमेल खोलाको पानी चाहिँ घलेहरूले खाँदैन भनेर।
खुईको चाहिँ अहिलेसम्म खाएको छैन मैले, त्यसो चाहिँ ठुलो भएको।
घले त अरूले त खान्छ, उहाँहरूले मात्र डाँया
त्यहाँ
ए
घले,
के अलिकति खुई छ क्या त्यहाँ,
ए त्यो पोखरी, सानो पोखरी।
सामले घले खान्छ, घ्याल्लाङले खान्छ,
पोखरी खुई रहेछ, मैले हेर्नु गएँ कि तर सिकार भएछ भने बाँस पनि बस्यो तर खाइयो, तर त्यो चाहिँ खुईको पानी चाहिँ ठुलो बाबाले त्यो भनिरहेको थियो।
हजुर। ए ए अँ अँ
अनि त्यो खुईको पानी अहिलेसम्म खाएको छैन, तर खाँदा नखाँदा खाँदा अहिले सरो भयो
ए
जान्ला जान्ला
उता भएर चाहिँ उता हिँड्नै छोड्यो अब।
अँ अँ त्यो गयो अब त्यस्तो।
अघि बढोस् अहिलेसम्म खाएको छैन
अँ
हुन्छ
भने
हजुर
म पनि नौचाले हो होइन,
अघि बढोस्।
हजुर हजुर
नौचाले हो। अब भनेपछि अलिअलि पुरानो कुरा चाहिँ उहाँ ठुलोबाबालाई अनि धेरै कुरा चाहिँ बताउँथ्यो कि।
हजुर हजुर ए।